सहकारी काण्ड यो हाम्रो देशको सबैभन्दा विवादित मुद्दा हो। यसमा रवि लामिछानेलाई के हुन्छ त? रवि लामिछानेले सहकारीको रकम व्यक्तिगत रूपमा लगेका थिएनन्, पैसा गएको थियो गोर्खा मिडियामा। अब गोर्खा मिडियाले आफ्नो सम्पत्ति बेचेर त्यो सहकारीको रकम तिर्छ, त्यसपछि केस क्लोज। अहिले सरकारले सहकारी पीडितलाई 5 लाखसम्मको बचत तत्काल फिर्ता गर्ने भएको छ। जुन बचतकर्ताले 5 लाख रुपियाँ सहकारीमा जम्मा गरेका थिए, उनीहरूले तुरुन्तै त्यो पैसा फिर्ता पाउँछन्। कसरी पाउँछन् त त्यो पनि सुन्नुहोस्। जसले सहकारी सञ्चालन गरेर बसेका थिए, मतलब सहकारी चलाएर बसेका थिए, हो ती सञ्चालकको पासपोर्ट रोक्ने, बैंक खाता तथा सम्पत्ति रोक्का गर्ने र उनीहरूको व्यक्तिगत सम्पत्तिलाई जफत गरेर सहकारी पीडितको रकम फिर्ता गर्ने सरकारले निर्णय गरेको छ। हालको सहकारी विभागले प्रभावकारी नियमन गर्न नसकेको भन्दै प्रतिवेदनले यसलाई खारेज गर्न सिफारिस गरेको छ। लाखौं बचतकर्ताको अरबौं बचत अपचलन भएको भन्दै सरकारले सहकारी विभागलाई खारेज गर्ने निर्णय गरेको हो। प्रतिवेदनले सहकारी सङ्कटको जडलाई राजनीतिक र प्रशासनिक पहुँचसँग जोडेर हेरेको छ। सहकारीको बचत अपचलनमा राजनीतिक र प्रशासनिक पहुँचको दुरुपयोग हुने गरेको निष्कर्ष निकाल्दै दोषीमाथि कडा कारवाही र सम्पत्ति जफतको सिफारिस गरेको छ। कुन कुन पार्टीका नेता र कार्यकर्ता सहकारी ठगीमा छन् त्यसको पर्दाफास अब छिट्टै सरकारले गर्नेवाला छ। सरकारको यो कामलाई तपाईँ के भन्न चाहनुहुन्छ? कमेन्ट गर्नुहोला। धन्यवाद।